नमस्कार, म उमेश थापा, नेपाली काङ्ग्रेस 1 नम्बर प्रदेशको महामन्त्री, लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा कबाट मैले उम्मेदवारी दिएको छु। समुन्नत प्रदेश र समृद्ध सरकार निर्माण गर्ने मुख्य उद्देश्यका साथ लोकतान्त्रिक वाम गठबन्धनले अहिले मलाई यहाँ समक्ष प्रस्तुत गरेको छ। विशेष गरेर यस क्षेत्रको मुख्य समस्याको रूपमा रहेको खानेपानी समस्या समाधान गर्नका लागि, यस क्षेत्रको बेरोजगार समस्या समाधान गर्नका लागि, स्वास्थ्यसँग सम्बन्धित समस्या समाधान गर्नका लागि, शिक्षासँग सम्बन्धित समस्या समाधान गर्नका लागि र समुच्च यस प्रदेशको विकास निर्माणका लागि मैले मेरो उम्मेदवारी दिएको छु। विशेष गरेर अहिले पछिल्लो समयमा नेपाली जनताहरूले दुई तिहाईको बहुमतको सरकार पनि दिएको अवस्था छ। त्यो सरकारले जनचाहना अनुसार जनभावना अनुसार काम नगरिसकेपछि अहिले लोकतान्त्रिक वाम गठबन्धनको सरकार बनेको छ। त्यसमा हाम्रो पार्टीले नेतृत्व गरिरहेको छ। अहिले जनताले विशेष गरेर धेरै ठुलो चाहेको छैन यस क्षेत्रमा, साना साना विकासका निर्माण कुराहरू होस् भन्ने उनीहरूको मुख्य चाहना छ। जस्तै धरानको मुख्य समस्याको रूपमा खानेपानी समस्या छ, यहाँको बेरोजगारको समस्या छ, यहाँको लागु पदार्थ दुर्व्यसनीको समस्या छ, यहाँको बाटोघाटोको समस्या छ, यहाँको स्वास्थ्यको समस्या छ, यहाँको शिक्षाको समस्या, यी साना साना समस्याहरूलाई, जनताका समस्याहरूलाई समाधान गर्नुहोस् भन्ने चाहन्छ। अझ धरान क्षेत्रमा एकको मुख्य समस्याको रूपमा रहेको अव्यवस्थित बसोबास, जुन यो भूमिहीन जनताको समस्या छ, यसलाई चाहिँ विशेष गरेर धरानमा निर्वाचित भएर गएका राजनीतिक दलहरूले, योभन्दा अगाडिका राजनीतिक दलहरूले चाहिँ एउटा भोट ब्याङ्कको रूपमा मात्र यसलाई लिए। र मेरो मुख्य उद्देश्य भनेको यी तमाम समस्या समाधान गर्न प्रदेश सरकारमा गएर प्रदेश सरकारमा एउटा सेतुको रूपमा काम गर्नेछु, समन्वयकारी भूमिका निर्वाह गर्नेछु र भोलि लोकतान्त्रिक वाम गठबन्धनको सरकार बनेमा यी तमाम समस्याहरूलाई समाधान गर्न प्रयत्न गर्नेछु। प्रतिबद्धता, यो मेरो प्रतिबद्धता रहेको छ। र यी सबै प्रतिबद्धता पुरा गर्नका लागि विशेष गरेर जनताहरूले लोकतान्त्रिक वाम गठबन्धनलाई रुचाएका छन्। मैले 21 वर्ष बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सेवा गरेँ र विगत 10 वर्षदेखि म नेपाल रेडक्रस सोसाइटीमा सभापतिको रूपमा कार्यरत रहेको थिएँ। मैले स्वास्थ्यको क्षेत्रमा र सामाजिक सेवाको क्षेत्रमा पुर्याएको योगदानको कारणले पनि मेरो विजय सुनिश्चित छ। नेपाली काङ्ग्रेसको सङ्गठनको कारणले गर्दा पनि मेरो विजय सुनिश्चित छ र विगतको समयमा नेपाली काङ्ग्रेसले खेलेको नेतृत्वदायी, यहाँका समस्या समाधान गर्न खेलेको नेतृत्वदायी भूमिका कारणले पनि मेरो विजय सुनिश्चित छ। मैले 21 वर्षको मेरो सर्भिसको पिरियडमा मलाई कुनै पनि मैले जनताको शिर निहुराउने र आफू लज्जित हुने र मैले त्यस्तो कुनै पनि काम गरिनँ। नेपाली काङ्ग्रेस 14औं महाधिवेशनबाट म नेपाली काङ्ग्रेसको महामन्त्री निर्वाचित भएँ। त्योभन्दा अगाडि म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 21 वर्ष सेवारत रहेको थिएँ। मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सेवा रहँदा यस क्षेत्रका जनताको मैले धेरै काम गरेको छु। यो पनि मेरो एउटा जितको आधार हो। मैले 21 वर्षको मेरो सर्भिस पिरियडमा म एउटा निष्कलङ्क बेदाग भएर निक्लेको छु। मलाई कुनै त्यस्तो चाहिँ मैले आफू लज्जित हुनुपर्ने र राष्ट्रलाई लज्जित के अरे हुने कुनै पनि कार्य गरिनँ। यो पनि मेरो एउटा जितको मुख्य आधार हो। अर्को, मैले त्यसका साथसाथै स्वास्थ्य सेवाको क्षेत्रका साथसाथै मैले सामाजिक सेवाको क्षेत्रमा विगत 20 वर्षदेखि अनवरत रूपमा लागिरहेको छु। आजसम्म म लागिरहेको छु। नेपाल रेडक्रस सोसाइटीमा सभापतिको रूपमा म कार्यरत रहिरहेको थिएँ र मैले विशेष गरेर रेडक्रसमा कार्यरत रहँदै गर्दाखेरि मैले यस क्षेत्रमा र 1 नम्बर प्रदेशमै मैले रगतको अभाव खड्किन दिइनँ। विशेष गरेर blood for Dharan, blood for सुनसरीसँग समन्वय गरेर मैले चाहिँ ब्लडका कारणले गर्दाखेरि कुनै पनि बिरामीहरू मृत्युको मुखमा नपरुन् भन्ने हिसाबले धरानलाई एउटा चाहिँ के अरे रक्तदाताको सहरको रूपमा चिनाउनलाई मैले विभिन्न योजना लिएर काम गरिरहेको अवस्था पनि हो। त्यस कारणले पनि मेरो विजय सुनिश्चित छ। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने दलीय व्यवस्थामा दलको विकल्प दल नै हुनसक्छ। स्वतन्त्र उम्मेदवारहरूप्रति मेरो कुनै त्यस्तो नकारात्मक टीका टिप्पणी छैन। उहाँहरू यो संविधानले दिएको व्यवस्था अनुसार उम्मेदवार हुनुभएको छ, उहाँहरूलाई पनि मेरो सद्भाव छ। तर म यहाँहरूसँग के विनम्र अनुरोध गर्न चाहन्छु भने मैले अहिले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै प्रदेश सभा कमा मैले मेरो उम्मेदवारी दिएको छु। त्यसका लागि आफ्नो अमूल्य मत दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।